रहेका अतिथिज्यूहरू, यसै गरी विभिन्न विद्यालयबाट, सामुदायिक र संस्थागत विद्यालयबाट उपस्थित हुनुभएका शिक्षक शिक्षिकाज्यूहरू, खेलाडी मित्रहरू, पत्रकार साथीहरू, धरान उपमहानगरपालिकाका शिक्षा महाशाखाका प्रमुखज्यू, अन्य शाखाका कर्मचारी साथीहरू, पत्रकार साथीहरू र यो खेल कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर आज धरान मेयर कपको समापन हुँदैछ। यो वास्तवमा धरान उपमहानगरपालिकाले जुन कन्सेप्ट राखेर धरानको खेल जगतलाई एउटा नयाँ ढङ्गको उत्साह र नयाँ ढङ्गको ऊर्जा प्रदान होस्, विभिन्न खेल विधाका खेलाडीहरूलाई चाहिँ एउटा खेलाडीहरू उत्पादन गर्ने एउटा प्लेटफर्म बनोस्, एउटा अवसर सिर्जना होस् भनेर धरान उपमहानगरपालिकाले यो कार्यक्रमको संयोजन, यो कार्यक्रमको आयोजना गरेर सबै धरानका सबै विद्यालयहरूलाई जोड्ने प्रयत्न गरेको छ। र यो जोड्ने क्रममा सरिक हुनुभएका विभिन्न खेल विधामा सरिक हुनुभएका सम्पूर्ण विभिन्न विद्यालयका खेलाडी मित्रहरू सबैलाई म बधाई शुभकामना म दिन चाहन्छु। वास्तवमा धरानलाई खेलकुदको सहर, खेलकुदको राजधानी, सबै खेलहरू खेलिने सहर, सबै खालका खेल खेलिने सहर र प्रायः त नेपालमा चाहिँ कतिपय खेलहरू चाहिँ यो धरानबाटै पनि चाहिँ सुरुवात भएका खेलहरू पनि धरानमा चाहिँ थुप्रै इतिहास बोकेको एउटा चाहिँ सहर। त्यसलाई हामीले साबित गर्नको निम्ति हामी हाम्रो खेलकुद क्लबहरू, स्थानीय खेलकुद क्लबहरू, नगर सरकार हामी लागि नै रहेका छौँ। यद्यपि हाम्रो सरकारको भूमिका जुन ढङ्गले खेल क्षेत्रमा चाहिँ लगानी गरेर अगाडि बढाउनका निम्ति आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यो पर्याप्त मात्रामा भएको छैन। त्यो भूमिका पुर्याउन निम्ति हामी प्रयासरत छौँ, प्रयत्नरत छौँ भन्ने कुरा म यो कार्यक्रममा राख्न चाहन्छु। र आज धरान उपमहानगरपालिका विशेष गरेर हरेक क्षेत्रबाट अगाडि बढिरहेको छ। मतलब खेल जगत, विकास पूर्वाधारदेखि लिएर अन्य विविध क्षेत्रहरूमा धरान धेरै अगाडि बढिरहेको छ र बढ्ने एउटा सङ्कल्प लिएर कार्यक्रम र कार्ययोजनासहित हिँडिरहेको छ। यहाँ धरानका आम धरान नगरवासीहरू त्यो अभियानमा सरिक भएर मात्रै त्यो अभियान सफल हुँदै आएको छ र अझै हुँदै जानेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आज एउटा लामो इतिहास निर्माण गरेर उदाएको, उठिरहेको, बढिरहेको धरानमा हामी खेलकुद क्षेत्र मात्र होइन, अन्य पूर्वाधारतर्फ पनि धरान धेरै अगाडि बढिरहेको छ। विभिन्न कालखण्डमा विभिन्न योगदानहरू गर्दै धरान अगाडि बढिरहेको यो सन्दर्भमा कहिलेकाहीँ धरानमा चाहिँ विभिन्न प्रश्नहरू उठ्ने पनि गरेका छन्। ती प्रश्नहरूको निदान धराने जनताहरूले आफ्नै आँगनमा आफैभित्र चाहिँ छलफल गरेर निदान गर्दै आएका पनि छन्। र म के भन्न चाहन्छु भन्दाखेरि हामी धरानवासीहरू एकताबद्ध भएर धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। अब म अहिले तपाईँलाई यही स्टेजबाट म के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भन्दा आज धरानमा खानेपानीको व्यापक बहसहरू चलिरहेछ। म आज पहिलोपटक यो खुल्ला मञ्च स्टेजबाट म केही जानकारी गराउन चाहन्छु भन्दाखेरि सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीमा धरानको खानेपानी आयोजना सञ्चालन गर्ने एउटा मोडेल सङ्घीय सरकारले हामीलाई परिपत्र जारी गरिसकेको छ। त्यो कारणले गर्दाखेरि हामी धरान उपमहानगरपालिकाले नगरसभाबाट 3 करोड पैसा छुट्याएर साझेदारीको निम्ति तयारी गरिएको छ। र हामी सङ्घीय सरकारसँग के कुरा आह्वान गर्दैछौँ भन्दाखेरि त्यो कोशीको प्रोजेक्ट सञ्चालन गर्दै गर्दा, लन्च गर्दै गर्दा धराने जनतालाई ऋण बोकाइनु हुँदैन। धराने जनताले मात्रै ऋण बोक्ने ऋणबाट चाहिँ धरानको खानेपानी सञ्चालन गरिनु हुँदैन। त्यसको निम्ति सङ्घीय सरकार सकारात्मक भएर अगाडि बढ्नुपर्छ भनेर हामी अब सायद यो नगरसभा सकिएपछि हामी काठमाडौँमा डेलिगेसन पनि जाने पक्षमा छौँ। तपाईँहरूले पब्लिकली आज मैले सार्वजनिक गर्दैछु, अहिले धरानको खानेपानी आयोजना, कोशीको आयोजना सङ्घीय सरकारले त्रिपक्षीय साझेदारीमा सञ्चालन गर्ने मोडेलबाट चाहिँ योजना लन्च गरेको कुरा पनि तपाईँलाई म जानकारी गर्न चाहन्छु।
यसका निम्ति फेरि पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, धरान उपमहानगरपालिकाले त्यो साझेदारीमा नगर कार्यपालिकाले नगरसभाले अनुमोदन गरेर 3 करोड पैसा छुट्याउनु पर्नेछ। हामी त्यसको तयारी पनि भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब यसबारेमा विभिन्न हल्लाहरू चलिरहेछन्, खै कसले कसले के के भन्छन्, अब हल्लाको पछि नकुदौँ। धरानको विकास र समृद्धिको निम्ति एकले अर्कालाई आक्षेप आरोप लाएर अगाडि बढ्ने भन्दा पनि अभियान सफल बनाउने, विकास र समृद्धिलाई साकार बनाउने दिशातिर अगाडि बढ्दा उत्तम हुन्छ जस्तो लाग्छ। सबैको भूमिका जोडेर निस्केको परिणाम साझा हुन सक्छ। यो खानेपानीको सवालमा पनि त्यही हो। र नगरसभा पछि हामी यो कोशी प्रोजेक्टको बारेमा हामी एकदम संयुक्त रूपमा हामी काठमाडौँ हामी जाँदैछौँ, हाम्रो नगर कार्यपालिका बोर्ड जानेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब अहिले हामी धरानमा चाहिँ तीव्रतर गतिमा विकास पूर्वाधारका कामहरू निरन्तर गरिरहेका छौँ। सडक निर्माण, सडक मर्मतहरू हामीले गरेका छौँ। फागुन यतादेखि हामीले अहिले करिब करिब होइन, हामीले फागुन यता, फागुन वरिपरिदेखि यता अहिले धरान उपमहानगरपालिकाले 8254 मिटर बाटो कालोपत्ते निर्माण गरिसकेको छ, गर्दैछ, अझै गर्ने क्रम जारी छ। आरसिसी ढलानका कुराहरू पनि निरन्तर तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। त्यो धरानको विकास र समृद्धिको अभियान हो, त्यो धरानको साझा अभियान हो, धरान नगरपालिकाको कार्यपालिकाको साझा उद्घोष हो। त्यो अभियान निरन्तर चलिरहेको छ। म त्यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। आज आएर यही स्टेजबाट म तपाईँलाई के के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकामा खानेपानी व्यवस्थापन बोर्ड छ। त्यो खानेपानी व्यवस्थापन बोर्डका विभिन्न चर्चा हल्लाहरू बाहिर आउने गरेका छ। म सगौरव भन्छु, जब त्यो खानेपानी बोर्डको अध्यक्ष भइसकेपछि त्यो बोर्डको प्रत्येक महिनाको हिसाब किताब हामीले सार्वजनिक गरेका छौँ। प्रत्येक महिनाको 1 गते त्यहाँको हिसाब किताब सार्वजनिक गरेर त्यसलाई पारदर्शी गरेका छौँ भने धरान खानेपानी व्यवस्थापन बोर्डको अडिट हामीले चाहिँ गर्नका निम्ति हामीले सूचना जारी गरेका छौँ र आन्तरिक लेखा परीक्षण पनि हामीले निरन्तर गरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र धरान खानेपानी बोर्डमा तपाईँहरूलाई म के जानकारी पनि गराउन चाहन्छु भन्दा धरान खानेपानी आइएडिबीको प्रोजेक्ट अन्तर्गत र खानेपानी संस्थानले धरान खानेपानी व्यवस्थापन बोर्डमा 1 करोड 52 लाख लिटर दैनिक पानी उत्पादन गर्ने संरचना धरानी जनतालाई छोडेर गएको थियो। त्यो संरचनालाई टेकेर पछिल्लो समय मैले त्यो संरचनामा चाहिँ नि धरान पुरानो धरान खानेपानी संस्थानको योगदान र त्यतिखेरका चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूहरू त्यसका नेतृत्वहरूलाई म धन्यवाद दिन चाहन्छु। र पछिल्लो समय हाम्रो कार्यकाल सुरुवात भइसकेपछि धरान खानेपानीमा आयोजनामा चाहिँ नि त्यो 1 करोड 52 लाख लिटर पानीमा 1 करोड 52 लाख लिटर पानीमा चाहिँ नि 10 लाख लिटर कोका, 10 लाख पर डे लिटर कोकाबाट र अन्य विभिन्न स्रोतहरूबाट करिब 1 लाख, 1.5 लाख, 2 लाख गरेर 15 लाख लिटर जति पानी थपेर 1 करोड करिब करिब 70 लाख लिटर वरिपरि पानी चाहिँ नि संरचनाहरू थपिए। र पछिल्लो समय फेरि हामीले चाहिँ नि यही माघ मतलब 2062-63 माघ चाहिँ नि 22 गते 19 गते हामीले जुन कार्यभार सम्हालिसकेपछि 19 गते दिउँसो पत्रकार साथीहरू सहित गएर हामीले चाहिँ नि तल पानी वेल परीक्षण गऱ्यौँ। त्यो वेलहरू चलेको थिएन, त्यो वेलहरू रोकिएको थियो। त्यो वेल रोकिनुपर्ने कारण प्राविधिक कारण र प्राविधिक अडिट र आर्थिक अडिट नभएको कारणले रोकिएको थियो भन्ने चर्चाहरू सुनिएको थियो। तर हामी 19 गते बेलुकी त्यसलाई पनि हेऱ्यौँ। त्यसलाई हेरेर हामीले 22 गते बेलुकीदेखि त्यो संरचनालाई सञ्चालन गऱ्यौँ। त्यो तिनवटा वेलबाट 51 लाख लिटर पर डे पानी उत्पादन भइरहेको छ र त्यो हामीले 24 घन्टा नचलाउँदाखेरि पनि करिब 40 लाख लिटर पर डे पानी थपिसकेपछि माघ यता फागुन पछाडि धरानमा पानीको सुधार भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी यसरी धरानको विकास र समृद्धिको निम्ति एउटा साझा अभियान बनाएर हामी चलिरहेका छौँ। यो पछिल्लो समय कहिलेकाहीँ जातको नामबाट, कहिलेकाहीँ धर्मको नामबाट, कहिलेकाहीँ संस्कृतिको नामबाट जुन विभाजन गर्ने प्रयत्नहरू, कुचेष्टाहरू भइरहेको छन्, यसले हामीलाई दुखी दुखी बनाइरहेको छ। हामीले समाजको सेवा गर्नु छ, देशको सेवा गर्नु छ, समाज र देशलाई एकताबद्ध बनाएर अगाडि बढ्नु छ भने यहाँको सांस्कृतिक एकता, यहाँको धार्मिक एकता, जातीय एकतालाई शीर्ष स्थानमा राखेर सबैको भावना र चाहनालाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ। त्योबाट प्राप्त गर्ने राजनीतिक मतलब उचाइ चाहिँ सही उचाइ हुन सक्छ, नभए त्यसलाई गलत ढङ्गले प्रयोग गरेर प्राप्त गरेको उचाइको कुनै अर्थ रहँदैन। म त्यो समेत यो कार्यक्रम मार्फत आह्वान र अनुरोध गर्दै म धरानको विकास र समृद्धिको निम्ति पूर्वाधारतर्फ, खेलतर्फ, संस्कृतितर्फ, शिक्षातर्फ, समग्र धरानको विकासतर्फ धरानवासीहरू एकताबद्ध भएर हामीले हाम्रो भूमिकालाई जोडेर अगाडि बढौँ र विकासको दिशातिर हामी अगाडि बढ्न आह्वान समेत म गर्दै यो कार्यक्रम एकदम मैले पनि भने, जुन संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थी नयाँ युवाहरूलाई, युवा विद्यार्थीहरूलाई एउटा प्लेटफर्म निर्माण होस्, नयाँ खेलाडीहरूको पहिचान गर्ने, नयाँ खेलाडी उत्पादन हुने एउटा प्लेटफर्म बनोस् भनेर यो चाहिँ नि धरान मेयर कपको आयोजना गरेर, स्कुल ओलम्पिक फेस्टिभलको आयोजना गरेर, यो कार्यक्रम आयोजना गरेर हामीले अगाडि बढेका छौँ। र यसमा विशेष गरेर खेलकुद मञ्चका अध्यक्षज्यू हाम्रो किशोर राईज्यूको असाध्यै ठुलो भूमिका थियो। यो कार्यक्रम स्थगित गर्ने कि भन्ने अन्तिम अन्तिम चरणमा हामी पुगेका थियौँ। यो विभिन्न कारणले गर्दाखेरि अन्तिममा किशोरजीले यो कुरालाई एकदम जोड दिएर, महत्त्व दिएर यो प्लेटफर्म निर्माण गर्ने अवसर जुरेको छ। त्यस कारण किशोरजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण खेलाडी, विभिन्न विधाका खेलाडी हाम्रा भाइ बहिनीहरूलाई म बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।